सोनलजी, तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद छ ऋषिजी यहाँलाई।
मन्त्री भएपछि के के गर्नुभयो? जनताको चाहना अनुसार काम गर्नु भएको छ?
हामी प्रयास गर्दैछौँ, जनतालाई हामीले जे कुरा भनेर सरकार बनायौँ, चुनावमा गयौँ, त्यसमा हामी उत्रौँ। त्यसको निमित्त हामी निरन्तर रात दिन अहोरात्रि खटेर पनि प्रयास गर्दैछौँ। जनताको माझ छलफल, घर दैलोमा जाने, कार्यक्रममा जाने, कार्यक्रम बनाउने, आफ्नो कुराहरू जनताको बीचमा राख्ने, जनताको सरसल्लाह फेरि सङ्ग्रह गर्ने, यो सबै प्रक्रियामा हामी छौँ।
होइन, प्रक्रियामा हुनुहुन्छ, तर जनताले प्रत्याभूति गर्न पाएनन्। जितेन्द्र सोनलजी, प्रदेश नम्बर 2 का जनता खोइ त आज खुसी भएका
जनतालाई हामी त्यो कुरा बताउँदैछौँ। ऋषिजी सुन्नुहोस्, जनतालाई हामीले त्यो कुरा बताउँदैछौँ। हामीले देखेको सपना भनेको सङ्घीयता थियो, सङ्घीयतामा तीन तहको सरकार बनाएका छौँ। हामी तपाईँको माझमा छौँ। जे कुरा हामीले भनेका थियौँ त्यो कुरा हामी गर्न तयार छौँ, तत्पर छौँ, त्यो हामी गर्दै पनि छौँ।
होइन, भनेर मात्रै भएन, बोलेर मात्रै भएन। जितेन्द्र सोनलजी,
ऋषिजी तपाईँलाई बताउँ, हामी गर्दै पनि छौँ, त्यो सुरु प्रारम्भ गरिसक्यौँ।
होइन, के के गर्नुभयो? विकासको आधार कृषि र पर्यटन र उद्योग भन्नुभएको छ, हिजो नीति र कार्यक्रम पेश गर्नुभएको छ। साँच्चीकै पर्यटनको विकास हुन्छ?
नीति कार्यक्रममा हामीले जे पहिले सुन्नुहोस्, यसरी नीति कार्यक्रममा हामीले प्रदेश नम्बर 2 को सम्पूर्ण अवस्थालाई त्यसमा हामीले चित्रित गरेका छौँ। अवस्था भनेको के हो भने यहाँको कसरी चाहिँ भौतिक निर्माणका अवस्थाहरू कमजोर छन्, कसरी यहाँका दलित बस्तीहरू पछाडिएका छन्, कसरी यहाँको सिँचाइ र कृषिको अवस्था दयनीय छ, यो शिक्षाको अवस्था कसरी दयनीय छ, स्वास्थ्यको अवस्था कसरी दयनीय छ भनेर हामी चित्रण गर्यौँ। अनि त्यसपछि त्यसका सुधारका कार्यक्रमहरू, हाम्रो योजनाहरू के के हो त भनेर हामी चाहिँ प्रस्तुत गरेका छौँ नीति र कार्यक्रममा। यो 3 महिनाको नीति र कार्यक्रम मात्र हो। फेरि हामी असारको 1 गते हामीले बजेट दिनुपर्छ र त्योभन्दा पहिले फेरि हामी एउटा नीति कार्यक्रम ल्याउँछौँ। त्यो नीति कार्यक्रम अझ योभन्दा पनि पुरस्कृत र
होइन, तपाईँ आजको दिनमा विकास गर्छु भनेर त्यहाँ महत्त्वपूर्ण मन्त्रालयको जिम्मेवारी लिएर काम गर्नुभएको छ। पूर्वाधारको कुरा गर्दाखेरि, सडकको कुरा गर्दाखेरि आज खोइ त बनेको त्यहाँ, खोइ त पिच भएको सडक। जितेन्द्र सोनलजी,
तपाईँले एउटा कुरा हामीले त्यो गरेका छौँ, विकासको जिम्मा लिएर बसेका छौँ, तर हामीले यो नीति तथा कार्यक्रममा पनि भनेका छौँ ऋषिजी, तपाईँले एउटा कुरा के बुझ्नुपर्छ र तपाईँको माध्यमबाट तपाईँ एउटा मधेसलाई हेर्ने एउटा र सुरुदेखिको बहसमा उठान गर्ने एउटा पत्रकार भएको नाताले तपाईँको माध्यमबाट म फेरि भन्छु, अहिले सरकार केन्द्रीय राज्यले जसरी राजस्रोत बाँडफाँडको नाममा जसरी 5 नम्बर प्रदेशलाई पनि 102 करोड रुपैयाँ, 7 नम्बर प्रदेशलाई पनि 102 करोड रुपैयाँ, सबभन्दा ठुलो जनसङ्ख्या भएको प्रदेश 3 नम्बरलाई पनि र 2 नम्बरलाई पनि 101-2 करोड रुपैयाँ उसले जसरी पठायो, यो अन्यायपूर्ण वितरण हो र यसले हामी चाहिँ समग्रतामा यसले हामी चाहिँ सफल हुन सक्दैनौँ भन्ने कुराहरू हामी भनेका छौँ।
होइन, तपाईँले भनेर मात्रै भएन नि त, केन्द्रीय सरकार र प्रदेश सरकारको बिचमा द्वन्द्व छ मन्त्रीज्यू।
अर्को कुरा तपाईँलाई म बताउँछु कि जसरी राज्यले हामीलाई बजेट दियो, सुन्नुहोस् न, कुरा सुन्नुहोस्, तपाईँको माझ परे सबै जनता माझ यो कुरा जानुपर्छ। तपाईँलाई थाहा छ कि एउटा नगरपालिकाको जति बजेट हुन्छ त्यति एउटा उपमहानगरपालिकाको जति बजेट हुन्छ त्यति बजेट हामीलाई प्रदेश सरकार सञ्चालनको निमित्त उसले पठायो। यो पैसाले हामीले के गर्न सक्छौँ? त्यसमा पनि उसले के भनिदियो भने तपाईँ जति एउटा सामान्य कर्मचारीदेखि कार्यालय सहयोगीदेखि सचिवसम्म, प्रमुख सचिवसम्म, मुख्यमन्त्रीदेखि प्रदेश सभाको सदस्यसम्म सबै तलबहरू, भत्ताहरू, सेवा सुविधाहरू यसैबाट गर्नुहोस् भनेपछि त 100 करोड 1 अरब रुपियाँ पठायो, 50 करोड रुपियाँ भन्दा बढी यसमै जाने भयो। हामीले के अब त्यो एउटा वार्डले पाउने पैसा जति एउटा मन्त्रालयले पाउँछ। यसले के गर्छ भने यसले निराशा पैदा गर्छ। हामी यसको उपायमा के गर्दैछौँ, हामी कानुन बनाएर यस प्रदेशबाट उठ्ने राजस्वहरू हामीले राजस्व उठाउने विधि र प्रक्रिया ऐन कानुन निर्माण गर्दैछौँ। जसरी हामीले संविधानका जे कुराहरू अधिकार दिएको छ, जसरी
तर राजस्व उठाउने काम त तपाईँहरूको होइन नि, प्रदेश सरकारलाई त्यो अधिकार छ र। मन्त्रीज्यू सुन्नुहोस् त, राजस्व त छ नि, केन्द्रीय सरकारको समन्वय उठाउने होइन र?
केन्द्रीय सरकारको समन्वयमा केही राजस्वका कुराहरू छन् र संविधानले जे राजस्वको कुरा उठाउने हामीलाई दिएको छ, जसरी यातायात करको, वन पैदावारको, कृषिको लगायतका जुन करहरू छन्, जो करोडौँ करोडौँ रुपैयाँमा प्रदेश नम्बर 2 बाट अघोषित रूपमा अहिले केन्द्र सरकारले उठाउँदैछ र हामीसँग एक लाइन उसले भनेको छैन म तपाईँको कर उठाउँदैछु र यो चेक हस्तान्तरण गर्दैछु तपाईँलाई। एउटा मात्र जनकपुरमा, बारामा, पर्सामा उद्योगको डाटा हेर्ने हो भने एउटा जिल्लाबाट 5 करोड रुपैयाँ भन्दा बढी सालिना उसले उठाउँदैछ एउटा सामान्य एउटा कार्यालयबाट। भनेपछि त हामीले पाउने उठाउने यहाँको सैकडौँ करोड रुपैयाँ उसले केन्द्र सरकारले लगिरहेको छ। र हामीलाई के भनिदियो, तपाईँलाई विकास निर्माणको नाम निमित्त हामीले 100 करोड रुपियाँ पठायौँ, जो एउटा नगरपालिकाको बजेट हुन्छ। यतिले के गर्छ, उसको नियत राम्रो देखिएन। हामीले नीति कार्यक्रममा के भनेका छौँ भने हामी आफ्नो ऐन कानुन बनाउँछौँ, हामी आफ्नो विधेयक लिएर आउँछौँ र त्यो विधेयक ऐन कानुन अनुसार जसरी मैले भने तपाईँको प्रहरी ऐनको सवालमा, तपाईँको कार्यविधिको सवालमा, प्रदेश सरकार आर्थिक कार्यविधिको,
त्यसो भए मन्त्रीज्यू मलाई एउटा कुरा बताइदिनुहोस् न जितेन्द्र सुनालजी, अब केन्द्रीय सरकार र प्रदेश सरकारको बिच द्वन्द्व बढ्छ तपाईँहरूको कारणले गर्दाखेरि?
हामीले हाम्रो कारणले गर्दा होइन, यो त सम्पूर्ण प्रदेश सरकारको जति पनि 7वटा प्रदेश सरकार छ त्यो सबै प्रदेश सरकारको एउटै प्रकारको समस्या हो। जुन समस्याबाट म पीडित छु त्यही समस्याबाट एमालेका नेता मुख्यमन्त्री बन्नुभएछ 3 नम्बर प्रदेशमा, 5 नम्बर प्रदेशमा, 1 नम्बर प्रदेशमा, उहाँहरू पनि पीडित हुनुहुन्छ। उहाँहरूसँग र हाम्रो फरक मात्र के हो भने तपाईँहरूले जुन स्रोत साधन पाउँदै हुनुहुन्छ त्यो चाहिँ जनसङ्ख्याको आधारमा हामीले बढी पाउने हो। तपाईँहरूले त्यो इक्विटेबल सामान्य रूपले एकै खालको जुन स्रोत साधन जुन वितरण गरियो त्यसमा मेरो र अन्य प्रदेशको फरक धारणा हो। होइन भने केन्द्र सरकारले हामीसँग विभेद गर्यो, केन्द्र सरकारले चाहिने कुराहरू हामीले पठाइदिएन, म्यान पावर पठाइदिएन, ऐन कानुनहरूको लागि फेसिलिटेट गरिदिएन, उसले हामीले प्रदेश लोकसेवा बनाउनु पर्ने उसको लागि त्यसले कानुन बनाइदिएन, हामीले प्रहरी ऐन बनाउनु पर्यो उसले पहिले प्रहरी ऐन बनाइदिएन भन्ने कुरा जुन हामीलाई अब्स्ट्याकलहरू आइरहेको छ त्यसमा त सातै प्रदेशको मन्त्रीको, सातै प्रदेशको भौतिक योजना मन्त्रीको कुरा सुन्नुहुन्छ भने यही हो, सातै प्रदेशको मुख्यमन्त्रीको कुरा सुन्नुहुन्छ भने यही हो कुरा।
होइन, तपाईँ भौतिक योजना मन्त्री भएर काम गरिरहँदाखेरि ठ्याक्कै मलाई जाँदा जाँदै बताइदिनुहोस् जितेन्द्र सुनालजी, अब विकास र समृद्धिको युग मधेसमा सुरु हुन्छ होइन?
निश्चित रूपले हामी मधेसी जनतालाई आग्रह गरेका छौँ कि तपाईँहरू हामीलाई सहयोग गर्नुहोस्। विकास निर्माणमा हामी चाहिँ एकदम तत्पर छौँ। हामी सम्पूर्ण बजेट तिनै तहको सरकारसँग समन्वय गरेर, प्रदेश सरकार, स्थानीय सरकार र केन्द्र सरकारसँग समन्वय गरेर हामी अबको युग भनेको मधेसमा विकासको युग हो, समृद्धिको युग हो, सुशासनको युग हो। यसमा सबै आफ्नो ठाउँबाट हामी जुटौँ र आउने 5 वर्षमा मधेसको एउटा काचुली जुन हुन्छ, एउटा काचुली फेरौँ, फेस फेरौँ, एउटा चेहरा बदलौँ कि 5 वर्ष पहिले जुन मधेस थियो आजको त्यो मधेस रहेनछ। अब 5 वर्षपछि जुन मधेस आउँछ त्यसमा एउटा सपना देखौँ, यसमा एउटा राम्रो रोडको नेटवर्किङ हुन्छ, राम्रो सिँचाइको नेटवर्किङ हुन्छ, सबै खेतमा पानी हुन्छ, मान्छे एउटा सुशासनयुक्त अवस्थामा बाँच्न पाउँछ र समाजको सबभन्दा तल्लो अवस्थामा रहेका दलितहरू, महिलाहरू, जनजातिहरू, आदिवासीहरू, मुस्लिमहरू पनि सरकारको अनुभूति गर्न पाउन् भन्ने नीति चाहिँ हामी लिएर आउँदैछौँ र त्यो हामी गर्छौँ।
होइन, सबै मधेसका जनताले अब तपाईँलाई थाहा छ। Thank you so much सोनलजी, समय दिनुभयो नेपाली भाषा, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
धन्यवाद।